नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। भुटानी शरणार्थी प्रकरण ठूला व्यक्तित्व भएकाहरू नै समातिएपछि देशव्यापी चासो सुरु भएको थियो। सारा मिडियाको ध्यान पनि यसैमा केन्द्रित भयो। यस अवधिमा पुष्टि भएका नभएका, हुन लागेका, पुष्टि हुन यथेष्ट आधार प्रमाण भएका विषयहरू विभिन्न मिडियाहरूमा प्रकाशन प्रसारण भए। मिडिया अनुसन्धान र तथ्यहरूले समेत कतिपय अवस्थामा प्रहरीलाई अनुसन्धान गर्न थप टेवा पुगिरहेको हुन्छ। यो प्रकरणमा पनि प्रहरी अनुसन्धान जति जसरी अघि बढेको थियो त्यस स्पिडलाई अघि बढाउन मिडियाको ठूलो भूमिका छ, यसमा दुई मत नरहला। अन्तत 60 दिने समयावधिलाई ख्याल गर्दै प्रहरीले यस घटनाको अनुसन्धान फाइल सरकारी वकिलको कार्यालय हुँदै जिल्ला अदालतमा बुझाउन अन्तिम तयारी गरिरहेको छ। के भइरहेको छ पछिल्लो विकसित घटनाक्रमहरू, सुरुमा हेर्नुहोस् यो रिपोर्ट।
नेपाली नागरिकलाई अनागरिक बनाएर मानव तस्करको जालो बिछ्याई नक्कली शरणार्थी बनाउने धन्दामा थप एकजना भुरा माछा समातिएका छन्। यसअघि नै हाई प्रोफाइल वाम माछाहरू टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, टेकनारायण पाण्डे र इन्द्रजित राईसहित 14 जना पक्राउ परिसक्दा भुरा माछा कहलिएका नेपाल हज समितिका अध्यक्ष शमशेर मिया पक्राउ परेका हुन्। मियाले यो धन्दामा यातायात व्यवस्थापनको भूमिका निर्वाह गरेको देखिन्छ। धन्दामा सामेल भएका गिरोहले गाउँदेखि गृह मन्त्रालयसम्म पुग्ने पहुँचका आधारमा फरक फरक जिम्मेवारी लिएर काम गरेको अनुसन्धानबाट खुलेको छ। कसैले गाउँमा ग्राहक खोज्दा, केहीले काठमाडौँमा कागजपत्र मिलाउने र कसैले सरकारी उच्च ओहदामा भएकाहरूसँग संवाद गरेर सहजीकरण गर्ने गरेको खुलेको छ। अहिले पक्राउ परेका मिया टोपबहादुर निकट मानिन्छन्। उनलाई तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले 2075 सालमा हज समिति अध्यक्षमा नियुक्त गरेका थिए। थापा हटेपछि गृहमन्त्री बनेका खाँडले मियाको कार्यकाल 2 वर्ष थपिदिए। यद्यपि अहिलेसम्मको अभ्यास हेर्दा जुन दलको सरकार बन्छ त्यसैका नेता कार्यकर्तालाई हज समितिमा नियुक्त गर्ने चलन थियो। तर बालकृष्ण रिजाएर मियाले विगतको नजिर तोडेका छन्। मियाको 2 वर्ष म्याद थपिनुको मकसद यही भुटानी शरणार्थी प्रकरण भएको खुलेको छ। बालकृष्णको इसारामा मियाले सरकारी गाडीको दुरुपयोग गर्दै बिचौलियाहरूलाई पीडितहरूबाट असुलेको अवैध रकम ओसार्न सहयोग गरेको देखिन्छ। शरणार्थी प्रकरण उच्च बिन्दुमा पुगेका बेला दबाव र प्रभावले निस्तेज हुन सक्ने आशंकाका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठुला हुन् कि साना कानुन अनुसार हुने कुरामा सरकारले खुट्टा नकमाउने जिकिर नै गरे।
यो विषय अहिलेको सबभन्दा बढी चर्चामा रहेको र एउटा संवेदनशील विषय हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखिएका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन।
टेकु प्रहरीले मिया चढ्ने सेतो रङको 1405 नम्बरको गाडी यसअघि नै नियन्त्रणमा लिएको थियो। गाडी तानेपछि सम्पर्कविहीन भएका मिया बिहिबार मुलुकको प्रशासनिक अड्डा सिंहदरबारबाटै पक्राउ परेका छन्। उनले हज समितिको कार्यवाहकको जिम्मेवारी अर्का व्यक्तिलाई दिने तयारी गरिरहेका बेला बिहान प्रहरीले ऊर्जा मन्त्रालय नजिकबाट पक्राउ गरेको हो। सरकारले सुविधा बापत चढ्न दिएको गाडी बिचौलियालाई दिएर रकम ओसार पसार र ग्राहक खोज्न प्रयोग भएको खुलेपछि मिया पनि पक्राउ परेका हुन्। शमशेर मिया पक्राउ परेसँगै नक्कली भुटानी शरणार्थी काण्डमा पक्राउ पर्नेको संख्या 15 पुगेको छ। प्रहरी र सरकारी वकिलले मुद्दाको ओजन कुन तहमा राखेर अदालतमा पुर्याउँछन् भन्ने चासोका बीच सरकारी वकिलको कार्यालयले देश र जनतामाथि गलत तवरले उच्च ओहदाका कर्मचारी र उच्च नेतृत्वको संलग्नतामा भएको यो गम्भीर प्रकृतिको आपराधिक कार्यमा कानुनले अराएसम्मको कारवाही हुने कुरामा ढुक्क हुन आग्रह गरेको छ।
तथ्य र प्रमाणको आधारमा अनुसन्धानबाट देखिएको वास्तविकता जे छ, कानुन बमोजिम ती सबै अभियुक्तहरूपर कानुन बमोजिमका गर्नुपर्ने निर्णयहरू हामी गर्छौँ र यो अपराध र अपराधमा संलग्न व्यक्तिलाई कानुन बमोजिम जे गर्नुपर्ने हो त्यो ढुक्क हुनुहोस्, हुन्छ।
लहरो तान्दा पहरो गर्जिएको यो प्रकरणमा शमशेर मिया चढेकै गाडीमा बिचौलियाहरूले किन आँखा गाडे भन्ने पक्ष चाहिँ रोचक छ। सयौंबाट करोडौं असुलीको यो धन्दाका मास्टर माइन्डहरूका लागि एउटा नयाँ गाडी मामुली कुरा हो। उनीहरूसँग गाडी नभएर अर्थात् किन्न नसकेर मिया चढ्ने गाडी प्रयोग भएको होइन, तर हेर्दा पनि लोभ गरिहाल्नु नपर्ने थोत्रो गाडीमै किन नजर गयो भन्ने विषय गौण छ। यो धन्दाका गिरोहलाई आवत जावतमा सहज र प्रहरीको निगरानीबाट बच्न पनि सरकारी नम्बर प्लेटको गाडी चाहिएको थियो। बोरामा पैसा हालेर निजी नम्बर प्लेटको गाडीमा दौडिँदा प्रहरी निशानामा परिने बुझेका उनीहरूले यो जुक्ति लाए, जुन काममा मिया के खोज्छस् कानो, आँखो भने जस्तै सरकारबाट सुविधा बापत पाएको गाडी बिचौलियालाई दिन तयार भए। शमशेर मिया चढ्ने गाडी अवैध रकम असुलीमा मात्रै प्रयोग भएन, गाउँमा नक्कली शरणार्थी ग्राहक खोज्न पनि यही गाडीको प्रयोग भयो। सरकारी नम्बर प्लेटको गाडी ग्राहक खोज्न गाउँ पसेपछि नागरिकले पनि सहजै पत्याए र भने साँच्चै यो काम गृह मन्त्रालयबाटै भइरहेको छ। त्यसपछि आँखा चिम्लिएर बिचौलियाहरूलाई केही नसोची एउटै व्यक्तिले 10 देखि 50 लाखसम्म बुझाए। त्यही पैसाको बोरा बोकेर यही सेतो गाडी निर्बाध रूपमा सिंहदरबारभित्र बाहिर गर्थ्यो। बोरामा हालेर गाडीको डिक्कीमा भएको रकम सिधासिधी यिनै धन्दावाल टोपबहादुर, बालकृष्ण, टेकनारायण र इन्द्रजित दस्ताको टेबलमा पुग्थ्यो। तर यो गाडीमा जो जो सयर हुन्थे उनीहरू कोही पनि नेपाल सरकारका कर्मचारी वा राजनीतिक नियुक्तिवाला नभएर बिचौलियाहरूको ग्रुप हुन्थ्यो। हज समितिको म्याद थपिदिएर गुण लगाएका बालकृष्णले बक्सिसमा गाडी प्रयोग गर्दा मिया पनि सँगै साथी बन्न हिरासतमा पुगेका छन्। अर्घाखाँचीका मिया बालकृष्ण भन्दा टोपबहादुरसँग बढी उठबस भएका मान्छे हुन्। उनैको सिफारिसमा उनलाई हज समितिको जिम्मेवारी दिइएको थियो। पछि भुटानी शरणार्थी प्रकरणमा काले काले मिलेर खाउँ भाले भन्ने कुरामा सहमत भएपछि टोपबहादुरको प्रस्तावमा बालकृष्णले म्याद थमौती गरिदिएको बुझिन्छ। शमशेर मिया, बालकृष्ण र टोपबहादुरको झोसपोलले नभई गिरोहका बिचौलियाहरूसँगको साँठगाँठले पक्राउ परेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नेको संख्या 15 पुगेको छ। यो बीचमा पक्राउ पुर्जी जारी भएका अन्य दुईजना अझै फरार छन्। अदालतबाट तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक र सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ।
पछिल्लो समय शक्तिशाली नेताका छोराहरूलाई प्रयोग गरेर बिचौलियाहरूले आफ्नो स्वार्थ पूर्ति गर्ने गरेका छन्। अथक प्रयत्नले नेपाली राजनीतिको उच्च ओहदामा स्थापित भई इमान्दार छवि बनाएका कतिपय नेताका छोराछोरीहरू पनि तस्कर र दलालहरूको सङ्गतमा लागेर त्यस्ता बिचौलिया धन्दा चलाउन थालेपछि त्यसको असर राज्य संयन्त्रमा समेत परेको छ। त्यस्ता धन्दामाथि बाउवालाहरू नै उक्साइरहेका छन् आफ्ना छोरालाई, परेको म बेहोर्छु भन्दै छोराहरूलाई प्रयोग गरिरहेका छन्। बाउ छोराको सेटिङमा ठुला ठुला धन्दा सिंहदरबारबाट फस्टाइरहेको तथ्य उजागर भएपछि अब अरू बाउ छोराहरू जो यस्तै अरू धन्दामा लागेका छन् उनीहरू सच्ची हुन्। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। अहिले देशमा साना तथा मझौला तहका व्यवसायीहरू दिनभर व्यवसायका लागि दौडधुप गर्छन्, पसलमा ग्राहक कुरेर बस्छन्, तर दिनभर झिङ्गा धपाउँदै दिन बितेपछि रातभर बिछ्यौनामा छटपटाउँछन्। व्यवसायमा सन्नाटा छाएपछि मर्नु कि बाँच्नुको स्थिति छ अहिले। कारोबार पहिलेको तुलनामा 20% पनि नभएपछि धमाधम सटर बन्द गरेर थन्किन विवश बनेका छन् व्यवसायीहरू। कतिपय व्यावसायिक थलोबाटै विस्थापित भएका छन्। न्यू रोडमा केही दिन पहिले एउटा पसल भेटिएको थियो जहाँ सटर बन्द गरेर व्यवसायीले घरबेटीलाई सम्बोधन गरेर व्यवसाय ठप्प छ, भाडा तिर्न सकिएन, अवस्था राम्रो भएपछि फर्किन्छु, चिन्ता नलिनुहोला भन्ने नोट टाँसेर हिँडेका थिए। अहिले काठमाडौँका थुप्रै सडक पसलहरू बन्द छन्, यहाँ सटर खाली छ जस्ता सूचना नै दुई चार घर बिराएर हेर्दा भेटिरहन्छन्। महँगो अचाकली बढेको छ र जस्तोसुकै व्यवसायमा पनि अहिले सञ्चालकले आफ्नो कर्मचारीलाई तलब खुवाउन धौधौ परेको स्थिति छ र तलबकै भरमा जीवन परिवार गुजारा चलाइरहेकाहरू महिनौदेखि तलब नपाउँदा सङ्कटमा छन्। धनी मानिसहरूलाई व्यवसाय थोरै खस्केको चिन्ता भए पनि गरी खाने श्रमजीवीहरू भोक भोकै मर्ने स्थिति आउने खतरा नजिकै आइसकेको छ। कर्मचारी र शिक्षकलाई सरकारले तलब खुवाउन नसक्ने स्थिति आइसकेको छ। अवकाश प्राप्त कर्मचारी र सामाजिक सुरक्षा भत्ता बापत वृद्ध वृद्धाले पाउँदै आएको सुविधा समेत कटौती हुने स्थिति छ। त्यसकारण सरकारले आर्थिक सङ्कट छैन भन्दै जनतामा ढाडस दिनु एक प्रकारले जिम्मेवारी जस्तो देखिए पनि आन्तरिक रूपमा आफ्नो तयारीलाई व्यापक अघि बढाउन ढिला गर्नुहुन्न। बाँकी हेरौँ यो रिपोर्टमा।
काठमाडौँको मुटुमा रहेको यो न्यु रोड असन बजार कुनै बेला यहाँ एउटाले अर्काको हात समातेर हिँड्न पनि हम्मे हम्मे पर्थ्यो। मानिसहरूको भिडभाड खचाखचले खुट्टा हाल्न मुस्किल पर्ने असन पनि अहिले सुनसान छ। देश आर्थिक मन्दीतर्फ धकेलिएर व्यापार चौपट भएपछि असन मात्रै होइन, काठमाडौँमा राम्रै व्यापार व्यवसाय चल्ने क्षेत्रमा पनि धमाधम सटर खाली भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा करोडौं ठगी भएको र हाई प्रोफाइलहरू डामिरहेका बेला हामी भने आज व्यवसायीका समस्या बुझ्न असन क्षेत्र पुग्यौं। आर्थिक सङ्कटले गाँजेर व्यापारीहरू व्यापार चौपट भएपछि काठमाडौँ छोडेर गाउँ घर फर्किरहँदा शासकहरूलाई यो पीडाले थोरै पनि पोलेको छैन। ठुला व्यापारीहरू जेनातेना धानिएर चलिरहेका बेला साना र मझौला व्यापारीहरू भाडै तिर्न नसक्ने अवस्था आएपछि धमाधम गाउँ पलायन हुँदैछन्। सम्भवतः आर्थिक क्षेत्रमा अहिलेको यो सङ्कट कोरोना कहरपछि देखिएको सबैभन्दा ठुलो खारल हो। अहिले काठमाडौँको अधिकांश क्षेत्रमा सटर खाली छ। टु लेट कन्ट्याक्ट भनेर सटर बन्द गरेर पर्चा टाँसिएको भेटिन्छ। अर्थतन्त्रमा देखिएको मन्दीले बजारमा कस्तो असर पारेको छ भनेर हामीले आज दिनभर काठमाडौँका केही व्यापारीहरूको गुनासो सुन्यौँ। कुनै बेला ग्राहकलाई सामान दिन भ्याइ नभ्याइ हुने असम क्षेत्रका व्यापारीहरू अहिले दिनभरि झिङ्गा धपाएर बसिरहेका छन्। फाटफुट्ट एक दुई बाहेक अहिले सामान किन्न ठूलो सङ्ख्यामा आउने ग्राहक बिरलै भेटिन्छन्। यसको अर्थ ग्राहक सामान किन्न गएनन् भन्दा पनि व्यक्तिसँग पैसा छैन भन्ने सोझो अर्थ हो। यसले व्यापार मात्रै डुबेको छैन, यही व्यापारसँग आश्रित परिवारको रोजीरोटी पनि गुम्दैछ भन्ने सङ्केत हो। महँगो भाडामा सटर लिएका व्यापारीहरूले सटरको दामै तिर्न नसक्ने भएर छोडेर हिँडिरहेका बेला अरू पनि यही लाइनमा छन्। भनेको अझै काठमाडौँमा व्यापार व्यवसाय गरेर बसेकाहरू गाउँ पलायन हुने क्रम बढ्दैछ। आजभोलि सटर खाली मात्र होइन, धेरै सूचना पसल बिक्रीमा भन्ने पनि देखिन्छ। व्यापार नभएर दिनभरिको तनावमा गुज्रिएका व्यापारीहरू आजभोलि बोल्न पनि झर्को मान्न थालेका छन्। व्यापार खस्किएको चिन्ताले छटपटिएर कति बेला हिँड्नुपर्ने हो भन्ने तनावमा परेका व्यापारीहरू बोलेर के हुन्छ र भन्ने मनोभावनाले ग्रसित छन्। यसको अर्थ जति बोले पनि केही हुने होइन, अर्थात् सरकारले व्यापारीको गुनासो सुन्दै सुन्दैन भन्ने हो। अब त उनीहरूलाई अर्थतन्त्रमा सुधार आउँछ कि भन्ने आश पनि मरिसक्यो रे। अब हामीले बोलेर चाहिँ के आउला र हामी पनि बोल्दैनौँ भन्न थालेका छन्। एकाध बाहेक पसलमा ग्राहक शून्य देखिन्छन्। व्यापार ठप्प भएपछि यसैलाई आश्रित परिवारका लागि बहाल तिर्छु र बालबच्चा पढाउँछु भन्नु सपना जस्तै भएको छ।
र अहिले जति कस्टमर बनाउँदै आए पनि अझै पनि मलाई भाडा चाहिँ मेकअप गर्नलाई गाह्रो छ क्या। व्यापारबाट चाहिँ अहिले मैले जतिखेर भाडा बुझाउनु पर्छ कतै न कतैबाट ल्याएर जोडजाम गरेर तिरिरहेको अवस्था छ। भाडा तिर्नलाई चाहिँ पसलकै इन्कमले चाहिँ तिरिरहेको अवस्था छैन।
कुनै बेला लाखौं लगानी गरेर मनज्ञ आम्दानी गर्ने व्यवसायीहरू अहिले भएको सामान सस्तो मस्तोमा बेचेर भए पनि सटर खाली गर्ने दाउमा छन्। उनीहरू यति डिठ लाग्दो भएका छन् कि आफ्नो व्यापारमा सुधार आउँछ कि भनेर भगवानको प्रार्थना गर्छन् रे।
अहिले तपाईँको व्यापार व्यवसाय सबै नै डामाडोल भएको छ, व्यापार छैन, कसैको पनि छैन। तपाईँको होलसेल रिटेल, अब रिटेलहरूको व्यापार भने होलसेलहरूको व्यापार हुन्छ, हामी चाहिँ रिटेल व्यापारी हो अनि हाम्रो व्यापारै छैन। त्यो कारणले गर्दा अब होलसेल पनि सबै सुनसानै छ। अहिले त पहिला जति व्यापार हुन्थ्यो अहिले अब 50% पनि व्यापार लगभग छैन।
यतिका व्यवसायीका गुनासा र रोजीरोटी गुम्दै गर्दा भ्रष्टाचार र ठगीमा नामुद राजनैतिक घरानाहरू मुछिएको विषय आउँदा यसले आम नागरिकमा थप आक्रोश पैदा गरेको छ। कसैको बिहान बेलुकाको छाक खोसिँदा कोही भने आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर मानव तस्करी गरी बेचेर रातारात करोडपति हुने दाउमा छन्। यो देशको लागि दुर्भाग्य हो।
देश टाट पल्टिने स्थिति छ। हरेक दिन संसदमा सांसदहरूले यो भयावह अवस्थाका बारेमा सरकारको ध्यानाकर्षण गराइरहेका छन्। आगामी आर्थिक वर्षको बजेटमा यस्ता सम्भावित दुर्घटनालाई मध्यनजर गरी बजेट ल्याउन सुझावहरू दिइरहेको देखिन्छ। तर न उनीहरूले तथ्यगत कुनै प्रभावकारी सुझाव दिन सकेका छन्, न त कुनै उपाय। बेला बेला उठ्ने गरेको बजारमा देखिएको आर्थिक अभावलाई ठुलो नोटमा रोक लगाइदिने हो भने बजारमा पैसा पुनः परिचालन हुने कतिपय विज्ञहरूको सुझाव छ। के त्यो प्रभावकारी उपाय हो त? त्यो प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। आर्थिक वृत्तमा चर्चा के छ भने अवैध रूपमा कुम्ल्याएको धनले धेरै व्यापारी राजनैतिक पहुँच विस्तार गरेका र दुई नम्बरी गर्नेहरूको घर र सेफहरू भरिएका छन्। लुकाएर राखिएका यस्ता धनका कारण बजारमा आर्थिक सङ्कट पैदा भएको विज्ञहरूको ठोकुवा छ र नोटबन्दी गरिनुपर्ने माग गरिरहेका छन्।
सामान्य दैनिकी चलाइरहेकाहरूलाई 10-15 हजारदेखि 1-2 लाख रुपियाँसम्म कारोबार गर्नेहरूलाई छुट दिएर बाँकीमा नोटबन्दी गर्न सके तकिया मुनि लुकाएर दराजमा थन्क्याएर राखिएका चाङका चाङ नोटहरू बजारमा आउने अपेक्षा गरिएको छ। केही समय पहिले भारतमा पनि नोटबन्दी गरिएको थियो। भलै त्यहाँ विपक्षी दलले नोट लुकाएको राजनैतिक आक्षेपमा सरकारले त्यो निर्णय गरे पनि नेपालमा आम आर्थिक अवस्था सुधारकै लागि त्यसो गर्न सकिन्छ। यद्यपि रातारात नोटबन्दी गर्दा भारतमा आम नागरिक तहबाट आन्दोलन भएको थियो। नेपालमा सामान्य कारोबारमा छुट दिई निश्चित समयका लागि नोटबन्दी गर्न सकिन्छ, तर सरकारले के यो आँट गर्न सक्ला त? हेरौँ बाँकी यो रिपोर्टमा।
सरकारको आर्थिक भण्डारण यसरी खुम्चिएको छ कि अब देशले आफ्ना कर्मचारीको तलब भत्ता नै खुवाउन नसक्ने स्थिति पैदा भएको छ। ठूला विकास निर्माणका आयोजनालाई निरन्तरता दिन त कता हो कता, नियमित सरकार सञ्चालनमा समेत ठुलै आर्थिक खडेरी सुरु भएको छ। अहिले सुरक्षाकर्मीहरूले पहिलो महिनाको तलब भत्ता पाएका छैनन्। राजस्वभन्दा चालु खर्च बढी भएपछि धान्न नसक्ने अवस्था आएको हो। यो बीचमा ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा भत्ता कटौती गर्ने सम्मको गाईगुई चल्यो, तर यसको चौतर्फी विरोध भएपछि सरकार हच्किएको छ। सुरक्षाकर्मीले तलब नपाउने अवस्था आउने भनेको दयनीय अवस्था हो। तर यति हुँदा सरकारले अर्थतन्त्रलाई चलायमान बनाएर थप मजबुत बनाउने ठोस आधार निर्माण गरेको छैन। लगानीकर्ता र अर्थव्यवस्थालाई नजिकबाट नियालेकाहरूले आर्थिक तरलताको महसुस गरिरहेका बेला अहिले भने यो आम नागरिककै तहसम्म आइपुगेको छ। धमाधम बजारमा सटर खाली भएर व्यापारीहरू पलायन हुनुले यसको प्रभाव जनस्तरसम्म आइपुगेको भन्ने बुझ्न कठिन छैन। यति बेला आम नागरिकहरूले महसुस गर्ने गरी आर्थिक सङ्कट बजारमा देखिन थालेको छ। कोरोना सङ्क्रमणका बेला त्यसले पारेको निश्चित समयावधिपछि अहिले देखिएको यो सङ्कट खतराको सङ्केत हो। कोरोनाले गालेपछि तङ्ग्रिँदै गरेको बजार लयमा फर्किन नपाउँदै फेरि सङ्कटतर्फ धकेलिएको छ। अर्थतन्त्रमा बजारको हिस्सा सबैभन्दा ठुलो हुन्छ। बजार कमजोर अर्थात् चलायमान हुन नसक्नु राज्यको ढुकुटीमा धक्का लाग्नु हो।
परियोजनामा, विकासमा, पुँजीगत खर्चमा जाँदैन। त्यस कारणले गर्दा ओहो भोलि तलब पनि खान नपाइने हो कि भन्ने अस्ति नै एकचोटि प्रधानमन्त्रीले पनि भन्नुभएको थियो, तलबै खुवाउन नसकिने स्थिति हुँदैछ है भनेर उहाँले पनि अलिकति कर्मचारीहरूलाई काम अलिक राम्ररी गर्नु पर्यो है भनेर भन्नुभएको छ। त्यस कारणले यो अलिकति हामी चुनौतीपूर्ण घडीमा छौँ। त्यस कारणले स्वाभाविक हो अहिले हामीले भोलि चाहिँ नि हामीलाई ऋण तिर्न नपुग्ला, ऋणको सामा ब्याज तिर्न नपुग्ला, पेन्सन दिएको कुरा पेन्सन घटाउनै पर्ला, त्यो अवस्था पनि आउन सक्छ।
सरकारले आम कर्मचारीहरूलाई तलब खुवाउन पनि राजस्वले नधान्ने अवस्था आउनु खतराको बादल मडारिनु हो। सामान्यतया सरकारको चालु खर्च राजस्वले धान्नुपर्छ, त्यो पनि नधान्ने अवस्थालाई राजस्व घाटा भनिन्छ। यति बेला सरकारी कर्मचारीहरूलाई तलब खुवाउन पनि राजस्वले नधान्ने अवस्था रहेको अर्थविदहरूको बुझाइ छ। सम्भवतः यही अवस्था आउन सक्ने अड्कलका बीच सरकारले जग्गा किताकाट फुकुवाको निर्णय गर्यो। जग्गामा रकम डम्प भएको र किताकाट रोकिँदा चलायमान हुन नसकेको निष्कर्षसहित किताकाट खोलेको सरकारले त्यसलाई पनि कार्यान्वयनमा ल्याउन सकेको छैन, जसका कारण पनि राजस्व जम्मा हुने ठुलो हिस्सा गुमिरहेको छ।
बैंकहरूमा 2 खर्बभन्दा बढी रकम लगानी योग्य पैसा रहेको छ। बैंकहरूले नै हामीसँग पैसा छ, ऋण लिन आऊ भनेर बोलाइरहेको छ। ब्याजदर पनि केही घटाएका छन्, तर चरो मुसो कोही अहिले बैंकमा ऋण लिन गइरहेका छैनन्। पैसा चाहिएको पनि छ, बैंकसँग पैसा पनि छ, तर कोही किन ऋण लिन आँट गरिरहेका छैनन्? यो देशको आर्थिक भविष्य के हो भन्नेमा नै सबै सशङ्कित छन्। सम्भवतः यही कारण सरकारले व्यवसायीहरूमा विश्वासको वातावरण बनाइदिन नसक्नु नै यसको गम्भीर समस्या हो। यस्तो तरल अवस्था जति धेरै लामो समय कायम रह्यो त्यति नै सामान्य नागरिकको चुल्हो निभिरहने निश्चित छ। त्यसैले सरकारले धेरै नघोत्लिएर एक्सनमा काम गर्न जरुरी छ। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्, नमस्कार।